हेर साथीहरू, हाम्रो यो एउटा सानो मिनी भ्लग, हामी कहाँ जाने किन जाने भन्ने कुरा अब रोशनी म्यामले भन्नुहुन्छ, ल भन्नु।
हामी अहिले अब कुष्माण्डा, हामी अब त्रिवेणी धाम जाँदैछौँ। अनि हामीले चाहिँ त्यहाँ चाहिँ त्यो डेस्टिनेसनमा कस्तो ब्रान्डिङहरू छ, लोकल गभर्मेन्टले या नेसनल गभर्मेन्टले त्यहाँ कम्युनिटीमा कस्तो कन्सिक्वेन्सेस छ टुरिस्टहरूले गर्दाखेरि, इन्टरनल या इन्टरनेसनल जुनसुकै टुरिस्टले गर्दाखेरि भनेर हामीले त्यो कम्युनिटीसँग आरआरए गरेर जाँदैछौँ। आरआरए भन्नाले ऱ्यापिड रुरल एप्राइजल। क्वेसन
र हाम्रो चाहिँ अरू अझै तिनजना साथीहरू, टोटल हाम्रो 10 जना 10जना हुनुपर्ने हो, तर केही आएनन् र तिनजना साथीहरू अगाडि गइसके र बिचमा अलिकति सुरु गरेको हुनाले चाहिँ अहिले तिनीहरू छुटे, अहिले मैले देखाउँछु तिनीहरूलाई। सो ल अब उतैतिर भेटौँ। ट्विन के हो त यो? के र हाम्रो साथीहरू ऊ उहाँ छन्, अब तिनीहरूलाई यसो क्लोजअपमा खिच्ने हो अहिले, त्यसो भए त्योभन्दा अगाडि भ्यू। ल यिनीहरू चाहिँ अर्को तिनजना साथीहरू हुन्, एउटा रिकिता, एउटा चाहिँ सोफिया, एउटा चाहिँ सगुन है।
त्यो त म यहाँ घर बनाएकोदेखि म त्यहाँ त्यो मन्दिरै गएको छैन भन्यो भने लाजै मन मान्छेले भन्यो भने घर त्यही छ भन्छ। मेरो साथीहरू कति घुम्न आउँछ, म चाहिँ त्यो भित्रै गएको छैन। यहाँ 4 वर्ष भयो हामी यहाँ आएको।
कताबाट सर्नु
हामी भीमफेदी भन्दा माथितिरबाट।
कामले गर्दाखेरि सर्नुभयो?
होइन, हाम्रो घरै यही हो।
तपाईँ कति भएर आएको?
यहाँ भयो, म कहिले उतै बस्छ कहिले यता आउँछ।
उता काम भएर बस्नुहुन्छ?
हो।
हजुरलाई यो मन्दिरले केही असर पर्ने केही फाइदाहरू बेफाइदाहरू केही छ र?
उता सोध्नु जानु त यहाँ।
पहिला त केही थिएन नि त, पहिला त यहाँ घुम्ती थियो।
घरहरू कतिको थिए यतातिर?
घरहरू त्यति थिएन।
अनि अब यो व्यवसाय सुरु गर्ने त अब हजुरहरूले पनि त अब बाहिर अहिले तपाईँले चाहिँ कसलाई कुरा गर्नुभयो?
हामीले गरेर हुन्छ यो।
के कुरा राख्नु भएको र कतै?
मैले एकदम वडा अध्यक्षलाई पनि राखेको छु।
के भन्नुभएको त?
उहाँहरूले केही पनि प्रश्नको उत्तर दिनुहुन्न कि।
भन्नुहुन्छ अनि टार्नुहुन्छ।
भयो भयो, भोलिबाट हेरौँला है, मलाई अहिले बिजी छु, म बिजी छु, म बिजी छु।
अङ्कल तपाईँको वडा कार्यालय कता छ?
9 नम्बर वडा।
तपाईँको यहाँ यो गाउँबाट कोही प्रतिनिधि उठे होइन?
कोही पनि छैन हाम्रो यहाँको।
पहिला शिक्षित बनाउँदै अब मान्छेहरू
होइन, शिक्षित अशिक्षित कोही पनि छैन
यो ठाउँमा। छैन, मैले अस्ति गएर पनि भने यो मन्दिरमा म आउन पनि मन लाग्दैन, यो मन्दिरमा धेरै राजनीति बढी भयो, त्यही भएर म नआएको भनेर त्यसरी कुरा गरेर अस्ति गरेँ। राजनीति गर्ने ठाउँमा यस्तो के काम यो भनेर भन्नुहुन्थ्यो कि अस्ति।
दिनुपर्ने कुराहरू पनि
भन्ने मान्छे चाहिँ हामीलाई पनि एकदम चाहिएको छ।
नै यस्तो क्या, अब हामीले पनि अब त्यो कुरा सुन्यौँ, अब कुरा त हामीले दुईतिर अब कुनै पनि कुरा दुईतिर कुरा सुन्नु पऱ्यो नि त हामीले। अब उहाँको मात्रै कुरा सुनेर चाहिँ ल यस्तो रहेछ भनेर हामीले रिपोर्ट त त्यो त हुँदैन नि त। अब हाम्रो चाहिँ अब यही कलेजमा सबै बुझाउनु पर्ने हुन्छ
अब हाम्रो यहाँ सुन्नु, अध्यक्ष यही गाउँको हुनुहुन्छ, यही अलि माथि त्यहाँ घर छ। उहाँले अब साधारण सभा आउनु थालेपछि अरूले फोन, हामीले फोन गरे पनि बोलाए पनि उहाँले अब मैले जबरजस्तीले पहिला आजीवन सदस्य बनाएँ, साधारण सदस्य बनाएँ गाउँको मान्छेहरूलाई, उहाँलाई खबर गर्नुपर्छ भनेर एक एक उहाँ घर दैलो छिरेर निमन्त्रणा।
कतिलाई त त्यसरी घर घर छिर्नुहुन्छ अध्यक्ष स्वयं
अनि हाम्रो माघ मेलामा 500 भन्दा बढी हामीले निमन्त्रणा कार्डै बाँड्छौँ। बरु त्यसमा
अहिले पनि यो पानीको मर्मतमा आफै लाग्नुहुन्छ।
उसमा विवरणमा तपाईँहरू यहाँ गुरुले माइकमा मजाले गर्नुहुन्छ, लाइभ मान्छे कतिजना यो 14 घरेवासी, हाम्रो यहाँलाई 14 घरे, 14 घरेवासी कतिजना हुनुहुन्छ हात उठाउनुहुन्छ? एकजना। माघ मकर मेलामा यहाँ मान्छे अटी नअट्छ, स्थानीय एकजना, एक यति लजास्पद हामी आफै हुनु पऱ्यो नि, स्थानीय एकजना, बाहिर बाहिरको बरु बढी।
र यति नै थियो यो मिनी भ्लग। अब पछाडिबाट तिनजना आउँदैछन्, यिनीहरू चाहिँ सिसमहल घुमे, हामी चारजना चाहिँ घुमेन किनकि हामीसँग पैसा थिएन, अनलाइन हुन्छ भन्ने पछि थाहा पाइयो, तर जहाँ पनि लागेन। र अब इन्डिङ चाहिँ यिनले गर्छिन्। ल 1 2 3 ल भन।
हामी चाहिँ कम्युनिटी र यो मन्दिरको परिसरमा घुम्यौँ अनि अलिकति मान्छेहरूलाई पनि सोध्यौँ, तर मान्छेहरूले चाहिँ अलिकति मन्दिर व्यवस्थापन सम्बन्धी चाहिँ अलिकति थोरै चित्त नबुझेको कुराहरू चाहिँ गर्नुभयो।
मन्दिरमा चाहिँ दैनिक रूपमा भित्र बुझ्दा चाहिँ दैनिक रूपमा 200देखि 500 मान्छेहरू आउनुहुन्छ भन्ने कुराहरू गर्नुभएको थियो। अब यति धेरै इन्टरनल या इन्टरनेसनल टुरिस्टहरू आउने भइसकेपछि फोहोर पनि अवश्य हुने भयो। त्यही भएर चाहिँ यहाँ डम्पिङ साइट चाहिँ नजिकै रहेछ। अनि डम्पिङ साइटले गर्दाखेरि चाहिँ यहाँको मान्छेहरूलाई चाहिँ, लोकल मान्छेहरूलाई चाहिँ एकदमै अफेक्ट गरिरहेको रहेछ। अब बिरामी हुने, लामखुट्टेहरूको, अब अरू अरू धेरै कुराहरू जुन चाहिँ फोहोरहरूले क्रिएट गर्छ, त्यो अब अभियसली धेरै नै हुने भइहाल्यो। अनि अर्को कुरा भनेको साउन्ड पोल्युसनको कुरा रहेछ। अनि साउन्ड चाहिँ अब बिहानैदेखि नै साउन्ड बजाइदिने। अनि यहाँको
यहाँ चाहिँ मेन प्रब्लम भनेको चाहिँ यो जग्गाको कुरा पनि निस्केको थियो। त्यो रोडबाट थोरै माथि चाहिँ नम्बरी जग्गाको रहेछ, तल चाहिँ ऐलानी जग्गा रहेछ। पहिला चाहिँ मन्दिर चाहिँ ऐलानी जग्गामा बनेको रहेछ। अनि अहिले चाहिँ त्यो जग्गा चाहिँ दान गरी गरी अनि त्यसपछि सरकारी अब त्यो मन्दिर भनेको त पब्लिक प्लेस भएको भएर चाहिँ त्यो चाहिँ अहिले नम्बरी जग्गामै गइसकेको रहेछ। तर यहाँको सामुदायिकहरूको चाहिँ के रहेछ भन्दाखेरि हाम्रो पनि त मन्दिर भएपछि हामीलाई पनि यो नम्बरी जग्गामा पास गरिदिने भन्ने चाहिँ थोरै थोरै चाहिँ मन्दिरसँग पनि धेरै चाहिँ पोजिटिभ नै आयो, कोही कोहीको चाहिँ नेगेटिभ पनि बुझेँ त्यति हो।
ल कसैले भन्न छ अरू? ल गीताले भन्न छैन? सलक
साउन्डको कुरा भन्छु कि मैले
यहाँ चाहिँ म भन्छु कि यहाँ चाहिँ एउटा होइन वास प्लान्ट थियो, दुई तिनवटा थियो, तर पछि पुलिसहरूले चाहिँ आएर त्यसलाई भत्काइदियो।
हो ए
त्यसले गर्दाखेरि चाहिँ
ल ल भ्याइयो भ्याइयो अब ल ल
प्रब्लमहरू यही भन्यो क्या, अरू एडिट गरेर पनि
ल भयो। ल अब सलक चाहिँ अलिक देखेको थिएन, मैले सलकलाई पनि देखाइदिइहालेँ।
भएन कि साहित्य।
ल कसले हेर्छ अरे भ्लगहरू। ल यति नै थियो हाम्रो चाहिँ अब। ल बाई बाई भन ल।
नमस्ते।
ल नमस्ते। ल ल ल ल ल यति हो।
बाई
ल ल जय श्री कृष्ण।
कुष्माण्डो हो कि के हो?